पार्टीले दिने जिम्मा मेरो लागि स्वीकार्य हुन्छ।
प्रचण्डजीले पनि नेपाली बहस सुनिरहनु भएको छ, गृहमन्त्री रामबहादुर थापा बादलले पनि सुनिरहनु भएको छ र नारायण काजी श्रेष्ठले पनि सुनिरहँदाखेरि पम्फा भूषाललाई मन्त्री बनाउनको लागि तिनैजना नेता तयार हुनु होला नि त। अब
खै निर्णय गर्ने जिम्मा हामीले उहाँलाई दिएका छौँ, के निर्णय गर्नुहुन्छ पर्खिने हो।
निर्णय कहिलेसम्म गर्नुहुन्छ पम्फाजी? अब तपाईँहरू
यो राष्ट्रपतिको चुनाव सकेपछि मात्रै सरकारलाई पूर्णता दिने प्रधानमन्त्रीको सोच छ भनेर मैले थाहा पाएको थिएँ। त्यसैले त्यसपछि भनेको चुनावको लागि
निकै ढिलो भयो नि, राष्ट्रपतिको निर्वाचन हुन त अझै पनि केही दिन बाँकी छ नि पम्फाजी।
के अरे सरकारले पूर्णता पाउन पनि सायद त्यही समय लिन्छ होला।
अझै पनि एक हप्ता लाग्ने हो मन्त्रीमण्डल विस्तार हुनको लागि, त्यसपछि मात्रै तपाईँहरू मन्त्री बन्ने।
हजुर हजुर, मन्त्रीमण्डलको विस्तार हुन्छ।
माओवादी केन्द्रबाट को को मन्त्री बन्दैछ भन्नुहोस् न। अब
तर त हामीले कार्यालयको विस्तारित बैठक बसेर निर्णय गर्ने जिम्मा पार्टी अध्यक्षलाई दिएका छौँ। उहाँले नारायणकाजी कमरेड र बादल कमरेडको समेत राय लिएर निर्णय गर्न सक्नेछौँ।
त्यसमा माओवादीलाई चाहिँ सभामुख चाहिँ दिने सहमति भएको हो,
हो, राष्ट्रपति एमालेबाट, सभामुख माओवादीबाट।
अनि माओवादीबाट सभामुख चाहिँ को बन्दैछ त?
त्यो पनि अहिले निर्णय भएको छैन।
ठुलो सत्तास्तरी नै होइन तपाईँहरूलाई सभामुख छान्नको लागि।
त्यस्तो पनि होइन, तर यहाँलाई थाहा छ राजनीतिक पार्टीहरूले गर्ने निर्णय एकदम अन्तिम बेलामा हुन्छ, नोमिनेसनभन्दा केही पहिला। सबै पार्टीको राजनीतिक एउटा ऊ जस्तो बनिसक्यो, एउटा संस्कार जस्तो नीति जस्तो।
होइन, आधा दर्जन नेताहरू आकांक्षी छन् सभामुखमा। कृष्णबहादुर महराले मसँगै भन्नुभएको छ नेपाली बहसमा म बन्छु सभामुख भनेर। ओमसरी घरतीले पनि सभामुखमा रुचि देखाउनु भएको छ, देव गुरुङले देखाउनु भएको छ, गिरिराजमणि पोखरेलले देखाउनु भएको छ।
अब
अब को बन्छ सभामुख भन्नुहोस् न त?
होइन, निश्चितै रूपमा हामी अहिले 66 67 जना सांसद छौँ, दुईजना साथीहरू मन्त्रीमा गएका छन्, एकजना अध्यक्ष कमरेडले बाहेक अरू सबै सम्भाव्य क्यान्डिडेट हुन्, अनि अन्त्यमा जाने चाहिँ एकजना हो।
एकजना को होला भन्नुहोस् त भाग्यमानी सभामुख बन्ने?
त्यति छलफल भएको छैन।
तर पनि तपाईँको पनि मत हुन सक्छ नि।
अनि हामीले सामान्यतया क्षेत्रीय भनेको 7वटा प्रदेशहरू, त्यसपछि महिला, दलित, जनजाति, आदिवासी जस्ता कुराहरू मतलब सबै कुरालाई समेटेर बनाउँदाखेरि सबै चिज एउटै प्रदेशतिर चाहिँ केन्द्रित, कतैबाट मन्त्री, कतैबाट उपराष्ट्रपति, कतैबाट सभामुख आदि गरेर चाहिँ सबै प्रदेशभित्र अरू अरू समावेशिताका आयामहरूलाई समेत समेटेर गरियोस् भनेर भनेका छौँ।
अनि तपाईँले एउटा कुरा भन्नुभएको छ, अब तपाईँहरू पार्टी एकतामा जाँदै हुनुहुन्छ, एमाले र माओवादी केन्द्रको बिचमा एकता हुँदैछ, एकताको घोषणा पनि छिटै होला, त्यसमा केही दुविधाहरू छ, विवादहरू छ?
हजुर, छैन,
पार्टी एकता कहिलेसम्म हुन्छ त? अब
पार्टी एकता चाहिँ चैत लाग्छ,
चैतको पहिलो हप्ता पार्टी एकता हुन्छ।
पहिल्यै हप्ता त नभनौँ, चैतभरिमा चाहिँ हुन्छ। अब यहाँ अहिले अब सभामुखको चुनाव, राष्ट्रपतिको चुनाव, फेरि उपराष्ट्रपतिको चुनाव जस्ता यता संसदतिरका काम कारबाही पनि छन्। अनि कार्यदलहरूले आफ्नोतिर कार्य गरिराख्ने त्यसको रिपोर्ट, अनि संयोजन समितिमा छलफल, अनि दुवै पार्टीको केन्द्रमा छलफल गर्दै जाँदाखेरि मेरो विचारमा चैतभरिमा हुन्छ भन्ने लाग्छ।
सैद्धान्तिक विवाद चाहिँ छैन है अब पार्टी एकताको लागि,
हजुर,
सैद्धान्तिक विवाद त छैन अब राजनीतिक विवादहरू।
होइन, सैद्धान्तिक त बहस त होला, विवाद नभए पनि, तर अहिले मिल्ने कुराहरू चाहिँ सहमतिमा हामी अनि साझा सहमति हुन नसकेका कुरा बहसका विषय बनाएर लिएर जाने र आगामी एकता महाधिवेशनसम्म त्यो बहस छलफललाई अगाडि बढाएर एकता महाधिवेशनमा समझदारीबाट त्यसलाई टुङ्गाउने भन्ने भएको छ।
त्यसमा नेतृत्वमा चाहिँ कुरा मिलिसकेको छ।
हजुर,
त्यसो भए पम्पाजी, आज अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदाखेरि हाम्रो देशमा नारीहरूको छ नि प्रभाव बढेको छ हत्तै। प्रति सभामा पनि 33% महिला, राष्ट्रिय सभामा पनि, प्रदेश सभामा पनि, देशको राष्ट्रपति पनि फेरि पनि महिला हुँदै हुनुहुन्छ।
विद्यादेवी भण्डारी बन्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ।
हजुर, निश्चितै रूपमा यो अन्तर्राष्ट्रिय महिला दिवस अन्तर्राष्ट्रिय श्रमिक महिलाहरूको सङ्गठन, अन्तर्राष्ट्रिय समाजवादी महिलाहरूको सङ्गठनको नेतृत्व कलाराज रोजा लक्जमबर्गहरूको प्रस्तावमा शुभारम्भ गरिएको आजभन्दा 109 वर्ष पहिला र 108 वर्षदेखि यो कार्यान्वयनमा हुँदै आएको हो। त्यसैले महिला हकहित र अधिकारका निम्ति सङ्घर्ष र मुक्तिको दिवसका रूपमा यसलाई अगाडि बढाइएको हो। अनि कालान्तरमा अब यो समाजवादी, गैर समाजवादी, गैर श्रमिक महिलाहरूले पनि यसलाई मनाउँदै आउने कुरा भयो र पछि त संयुक्त राष्ट्र सङ्घले यसलाई अन्तर्राष्ट्रिय दिवसको रूपमा घोषणा गरिसकेपछि अहिले संसारभरिका महिलाहरूले आफ्ना हकहित र अधिकारका निम्ति एउटा सङ्घर्ष र मुक्तिको दिवसको रूपमा मनाउँछन्। यो पछिल्लो दशकमा है सब नेपाली महिलाहरूको आन्दोलनले अलि उच्च सफलता गरेको एउटा अवसर हो। राजनीतिक हिसाबले जुन ढङ्गको परिवर्तन नेपालमा भयो त्यो महिला आन्दोलनको परिपूरकका रूपमा पनि हो। र अर्को यसरी नै भन्न सकिन्छ कि राजनीतिक आन्दोलनको परिवर्तनले महिला आन्दोलनलाई पनि एउटा उचाइ र सफलतामा पुर्याएको छ। त्यसैले स्थानीय तहमा 40% भन्दा बढी र केन्द्रमा 33% महिलाको प्रतिनिधित्वलाई चाहिँ यसले सुनिश्चित गरेको छ।
तर व्यवहारमा अझै पनि तपाईँले उतार्न सक्नु भएको छैन।
तर
मन्त्री परिषदमा छ नि महिलाहरूको भूमिका एकदम न्यून छ नि त।
होइन, तब त विधायिकाको अधिकारसम्म चाहिँ
अहिलेसम्म तपाईँले छमाया थापा मगरलाई मात्रै मन्त्री बनाउनु भएको छ।
सबै होइन, उसमा विधायक
अब कतिजना आउँछन् हेर्न बाँकी छ। पम्फाजी, क्याबिनेटमा महिलाहरू कमजोर भयो भने त केही विकास हुन सक्दैन, काम हुन सक्दैन जनचाहना अनुसार।
होइन, अब होइन, त्यो त फेरि मतलब हामीले विधायिकासम्म चाहिँ अलि संवैधानिक कानुनी बाध्यता जस्तो कार्यकारीमा हुनै पर्ने नभन्ने भइसकेपछि चाहिँ राजनीतिक पार्टीहरूको जुन अहिले नेतृत्वको संरचना छ त्यहाँनिर गएर कार्यान्वयन गर्ने बाध्यता नगरिसकेपछि चाहिँ अनि महिला प्रतिनिधित्व चाहिँ कम हुन्छ। तर हाम्रो आन्दोलन अनि संविधान मर्म के हो भन्दाखेरि विधायिका मात्रै होइन, कार्यपालिकामा 33% महिला भन्ने कुरा हो। तर अब पार्टी नेतृत्वमा
तर महिलाको कुरा गर्दाखेरि हाम्रो देशमा अहिलेसम्म प्रधानमन्त्री बन्न सकेनन्। संवैधानिक पदमा मात्र महिला पुगेका छन् सभामुखमा, तपाईँलाई थाहा छ।
त्यही बाध्यता छ।
किन प्रधानमन्त्री बन्ने अवसर यो देशले पाएन महिला?
अब त्यो राजनीतिक कारण हो।
ऋषि रमलाले प्रत्येक दिन बहस गर्दाखेरि महिला यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा आफूलाई उभ्याएको छ।
होइन, हामी पनि यो आन्दोलनको शुभारम्भ गर्दादेखि नै हामी त्यही सबै तहमा महिलाको समान सहभागिता हुनेछ भनेरै हामी गरेको र अहिले अब विधायिकासम्म भयो, अब कार्यपालिकामा चाहिँ संवैधानिक कानुनी बाध्यता नहुँदासम्म लागू नहुने स्थिति देखा पर्छ।
पम्फाजी,
किनकि हाम्रो राजनीतिक पार्टीहरूको स्थापना, निर्माण, संरचना अहिले जुन ढङ्गको छ त्यो अझै त्यहाँ महिलाको पहुँच त्यो ढङ्गले छैन।
त्यसो भए महिलाहरू पुरुषसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा चाहिँ पुग्यो हाम्रो देशमा।
होइन, सक्छन् किन नसक्ने, अहिले तपाईँले विभिन्न ठाउँमा छ, तर आम महिलाले आम पुरुषसित प्रतिस्पर्धा गर्ने स्थिति चाहिँ अझै बनेको छैन। किनकि राजनीतिक पार्टीहरूको निर्माण हुँदा त महिला त भोटर मात्रै हो, आन्दोलनको एउटा।
तर कुनै पनि पोलिटिकल पार्टीको छ नि सभापति अध्यक्ष महिला बन्न सकेको छैन ठुला पार्टीहरूको।
हजुर, म त्यही भन्दैछु, किनकि पुरुषहरू त दशकौँ पहिले लागे, महिलाहरू भर्खर भर्खर यो पछिल्लो दशक हो महिला राजनीतिमा आएको। त्यो पनि कतातिर भन्दाखेरि अलि बढी चाहिँ संविधानले सुनिश्चित गरिदिएको समानुपातिकतिर, अनि अलिकति मतलब पार्टीभित्र कुनै न कुनै ढङ्गले मतलब अब त्यो बाध्यात्मक स्थिति हुँदाखेरिका सन्दर्भमा आएको जस्तो एउटा त्यो स्थिति बनेको छ। त्यसैले हामीले अधिकार प्राप्त गरेका छौँ, एकदम राम्रो कुरा। त्यसलाई संस्थागत गर्दै अझै प्रतिस्पर्धी क्षमतासहित महिलाहरूले पनि आफ्नो क्षमताको विकास गर्नुपर्नेछ। तर फेरि कार्यकारी तहतिर पनि महिलाको प्रतिनिधित्वलाई सुनिश्चित गराउनु पर्ने र राजनीतिक पार्टीको संरचनामा पनि महिलाको सहभागितालाई चाहिँ मतलब उच्च नेतृत्वदायी तहमा महिलाको सहभागितालाई पनि अझ सुनिश्चित गर्नुपर्ने आवश्यकता चाहिँ महसुस हुन्छ मलाई चाहिँ।
पम्फाजी, तपाईँले भन्नुभयो अधिकारको कुरा गर्नुभयो, पहुँचको कुरा गर्नुभयो होइन, हाम्रो समाजमा अझै पनि विभेद छ।
त्यतातिर हामीले ध्यान दिनुपर्छ महिलाहरूको कुरा गर्दाखेरि, हक अधिकारको कुरा गर्दाखेरि। तर एउटा कुरो मलाई बताइदिनुहोस्, महिलाहरूको प्रतिस्पर्धी महिला नै हुन्छन् पार्टीभित्र, एकले अर्को खुट्टा तान्ने,
अर्थ राजनीतिक होइन, त्यस्तो पुरुषको पुरुष पनि त हुन्छ नि, त्यसो भएन आफ्ना तौरमा हुन्छ।
र महिलाहरूको धेरै छ नि तपाईँकै पार्टीभित्र। अब सभामुख ओमसरी घरती बन्ने कि अरू को बन्ने भन्ने चर्चा छ नि, छैन र? महिलाहरूकै बिचमा प्रतिस्पर्धा छ नि। शशि श्रेष्ठले पनि दाबी गर्नु भएको छ म सक्षम छु भनेर।
होइन, धेरै मैले भने तपाईँलाई अब ती हामी 66 67 जनामा 3 जनाको अध्यक्षले यसमा दावा गर्ने कुरो भएन। त्यसपछि 2 जना मन्त्री भइसक्यो, अरू बाँकी सबै त सम्भाव्य क्यान्डिडेट हो नि त, होइन? अब प्रतिनिधि सभाको
3जना महिलाहरू आउनु भएको छ सभामुख बन्नको लागि आकांक्षीको रूपमा।
अनि त्यसो गर्दाखेरि महिला त्यसरी हुने कुरा त म त राम्रो मान्छु, धेरै प्रतिस्पर्धा गर्ने क्षमताको
त्यसो महिलाहरू महिलाहरूसँगै प्रतिस्पर्धा गर्नुपर्छ भन्ने तपाईँको भनाइ होइन?
महिलाको महिलासित होइन, यो त सभामुखको दौरको प्रतिस्पर्धा हो, त्यो त धेरै राम्रो कुरा हो। सभामुखमा आओस्, राष्ट्रपतिमा आओस्, अझ मेन कार्यकारी पद त नेपालमा प्रधानमन्त्री हो, प्रधानमन्त्रीमा प्रतिस्पर्धा आओस् अनि सबैले सबैसित प्रतिस्पर्धा गर्ने कुरा होस्। र त्यो त महिला
त्यसमा एउटा कुरो मलाई बताइदिन्छु जाँदा जाँदै पम्पाजी, अब कति वर्षभित्र हाम्रो देशमा महिला प्रधानमन्त्री बन्ला?
हजुर, मैले तिथि मिति त नतोकौँ होइन, तर फेरि आउन सक्ने सम्भावनालाई मैले देख्छु। तर सक्ने
कहिलेसम्म महिला प्रधानमन्त्री बन्ने, कति वर्षभित्र?
राजनीतिक पार्टीहरूको जुन ढङ्गको हाम्रो साङ्गठनिक संरचना छ त्यसले चाहिँ छिट्टै चाहिँ महिला आउने मैले त्यति धेरै देख्दिनँ।
Thank you so much पम्पाजी, समय दिनुभयो नेपाली भाषा तपाईँलाई।